हेलो एभ्रिवान, नमस्ते। म गङ्गा मल्ल। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हार्वर्ड विश्वविद्यालयका तथा अमेरिकी मनोविज्ञानका पिता विलियम जेम्सले भन्नुहुन्छ, मेरो पुस्ताको सबैभन्दा ठुलो खोज भनेको मानिसले आफ्नो दिमाग परिवर्तन गरेर आफूलाई सकारात्मक परिवर्तन गर्न सक्छन् भन्ने हो। एउटा गाउँमा ठुलो मेला थियो। त्यो मेलामा एउटा व्यापारीले बेलुनहरू बेचेर आफ्नो जीविका चलाउँथ्यो। त्यो व्यापारीसँग विभिन्न रङका बेलुनहरू थिए। राता, काला, पहेँला, निला रङका बेलुनहरू थिए। ती व्यापारीले दिन प्रतिदिन व्यापार गर्दै जाने क्रममा कहिले व्यापार बढी हुन्थ्यो भने कहिले कम हुन्थ्यो। जब जब उसको व्यापार कम हुँदै जान्थ्यो, तब तब उसले आफूसँग रहेका ती हिलियम ग्यास भरिएका बेलुनहरूलाई हावामा छोडिदिन्थ्यो र ती बेलुनलाई देखेर ती मेलामा रहेका सम्पूर्ण बालबच्चाहरू आएर बेलुन किन्ने इच्छा गर्थे र ती व्यापारी कहाँ आएर बेलुन किन्थे र फेरि ती व्यापारीको व्यापार अझै वृद्धि हुन्थ्यो। हो, यसरी नै उसले जब जब उसको व्यापार कम हुँदै जान्थ्यो, तब तब उसले आफूसँग रहेका बेलुनहरूलाई आकाशमा छोडिदिन्थ्यो र ती बेलुन पाउने इच्छाले बच्चाहरू उसको नजिक आउँथे र बेलुन किन्थे। हो, यसरी नै उसको व्यापार धेरै अगाडि बढ्थ्यो। एक दिन ती व्यापारीको नजिकै केही आएको महसुस भयो। त्यो व्यापारीले यसरी पछाडि हेर्दा एउटा सानो केटा उभिएको देख्नुभयो, हैन। त्यो केटाले यसरी समात्दै भन्नुभयो, अङ्कल, हजुरसँग रहेको यो कालो बेलुन पनि आकाशमा उड्छ भनेर प्रश्न गर्यो। अनि त्यो व्यापारीले भन्यो, बाबु, यो कुनै रङको कारणले होइन, यो भित्र रहेको हावाको कारणले आकाशमा उड्छ। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागु हुन्छ। हामी भित्र जे छ त्यो नै मूल्यवान हुन्छ। कुनै पनि व्यक्तिले जागिर वा बढुवा पाउँछ भने त्यसमा 85% यानि कि 85% भूमिका उसको दृष्टिकोणको भूमिका रहेको हुन्छ। ज्ञान तथा तथ्यको भूमिका भनेको केवल 15% मात्रै रहेको हुन्छ। हो, कुनै पनि व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्छ भने त्यहाँ उसको दृष्टिकोणले ठुलो भूमिका खेलेको हुन्छ। धन्यवाद। हजुरहरूले मेरो युट्युब भिडियो हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा थिचेर अल बटनमा थिच्नुहोला। यदि मेरो भिडियो मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। धन्यवाद।